हेरिदिनु होला। लाली गुराँस होइन, लाली गुराँसमा आएको छ है, लाली गुराँस मिडिया। म चाहिँ अहिले चाहिँ लिङ्क पनि सेयर गरिदिन्छु।
बहिनीले सेयर गरेपछि ट्याक्क टिकटकमा भनिसकेपछि बल्ल के भन्छ अरे, बल्ल बानी पर्छ अरूलाई। म नि हेर्दैछु भर्खर। अब यो हेरेर आउने साथी कतिको ठ्याक्कै थाहा हुन्छ कि लाइभ बसेपछि हामीले यहाँबाट हेर्न मिल्छ नि त, थपिनु भयो कि नै भनेर।
हजुर।
तर धेरै साथीहरूले चाहिँ अब बहिनीको कन्ट्रोभर्सी आजै आएको भएर हेर्न आइरहेको छ भएको भयो।
ए यस्ता त चल्छन् के दाइ, यस्ता चल्छन्। अब अलिकति हुने खाने होइन, अब बुढोको सपोर्ट पाएको मैले भने त दाइ, बरु एउटा ज्यान मार्ने हत्यारालाई त्यति धेरै घृणा गर्दैन होला यो समाजले, एउटा घरबार बिग्रेको नानीलाई त्यति धेरै घृणा गर्छ कि। त्यो कुरा उनीहरूले नि भोगेका हुन् कुनै समयमा। अहिले अब बुढाले चाटेर राखेर सबै कुराहरू बिर्से होइन, अब अहिले चाहिँ ठुला बन्छन्। अब बुढाको सपोर्ट छ भने सपोर्ट गर्ने हो भने के, मलाई त बानी परिसकेको कि दाइ, यस्ता यस्ता आरोप, झुटा आरोप कति सही हो, कति सही हो, कति भोग्यो, मलाई त फरकै पर्दैन क्या, आफ्नो गर्ने हो खाने हो। अब अहिलेसम्म कसैप्रति पाप चिताइए होइन, त्यही भएर भगवान्ले पनि अब पुऱ्याएका छन्, भगवान्ले पनि कहीँ झुक्न पारेका छैनन्।
त्यही त। अब नयाँ साथीहरू मेरोमा चाहिँ थपिन थाल्नुभयो। तपाईँ लालीगुराँसमा पनि आउँछु है सर, तपाईँको लालीगुराँसमा म पनि आउँछु है सर पोडकास्टमा। ओके, म मेरो त
आज चाहिँ के भिडियोहरू आउँदैछ क्या हो?
हजुर।
हाम्रो निर्मला बहिनीको भिडियो आएको छ लालीगुराँस डेलीमा युट्युबमा।
हो र?
मैले यो बायामा राख्न मिल्छ होइन नि?
हजुर।
तिम्रो नि बायामा राख न।
ए हुन्छ, म त अहिले भर्खरै आएको दाइ, धेरै बेर भयो होइन।
बायामा राख। त्यो त मैले यो त मेरो खास गरी नयाँ सो भएको भएरै मैले यो प्रमोट गर्न खोजेँ हो। खाना खाइसकेँ मैले।
यिनी फेक एकाउन्ट कुनै फेक एकाउन्ट पनि कति बनाउन गरेको, रियल एकाउन्टबाट कसैले फेरि यस्तो कमेन्ट गर्ने हिम्मत छैन। यिनी फेक एकाउन्टले यति गर्छन्, यति गर्छन्, यो नराम्रो कमेन्ट गर्ने सबै फेक एकाउन्ट हुन्। फेरि मेरो आँखामा यो एक्सिडेन्ट भएको थियो। अँ लाज लाग्ने, लाज लाग्यो तिमीलाई, लाज नलाग्यो भइहाल्यो नि।
कमेन्ट रिप्लाई दिएर बसेको। छोडिदियो बहिनी, छोडिदियो, केही हुन्न, बुझ्ने साथीहरू
ए मलाई त फरकै पर्दैन दाइ, यस्ता कुराको पछि हुनु कस्तो व्यवहार त भोग्यो इन्जामा काना काकाले यस्तो वचन लगायो भनेर के चित्त दुखाउने हो र।
चित्त दुखाउनुहुन्न। ल है, हाम्रो यसरी टिकटकबाटै हेर्न मिल्छ है साथीहरू। मेरो प्रोफाइलमा जानु देख्नु मेरो प्रोफाइलमा पनि राखेको छु, मैले यहाँ लेखेको छु निर्मला गैरीको कथा समेटिएको बढ्दैछ पाइला हेरौँ भनेर।
लाली गुराँस डेलीबाट आएको छ है।
तल ट्याक्क तपाईँहरू त्यहाँ
सुन्दिनँ सुन्दिनँ।
बायामा राखेको छु, बायामा पनि गएर मजाले लिङ्क क्लिक गर्नुहोस्। तपाईँहरूको लिङ्क यहाँ बढिरहेको छ साथीहरूको नयाँ नयाँ। मेरो ब्राउजरबाट हेर्नु साथीहरू थपिनु भयो भने आफै नयाँ हुन्छ। ओहो ल, 169जना आउनुभयो मेरोमा बल्ल। अनि त्यहाँबाट के छ, गाली आइरहेको छ बहिनीलाई?
गाली गाली त यो लाइभमा मात्र हो दाइ, यतातिर त म्यासेजमा सपोर्ट गरिहाल्छन् नि, फोन गरिहाल्छन्, यहाँ म्यासेज गरिराख्नु भएको छ वाट्सएपमा, पिर नगर बहिनी यिनीहरू यस्तै हुन्, यो गुला चलाए मुखैभरि छिटा, पिर नगर भनेर धेरैजनाले यहाँ म्यासेजहरू गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ।
मेरोमा
आएदेखि यस्तै फोन म्यासेजमै ठिक्क छ। यो सामाजिक सञ्जालमा यिनी दुनियाँभरको बोल्ने त यिनी फेक एकाउन्ट, अनि त्यसपछि यस्तै यस्तै हुन् कि।
प्रिन्स कार्की, यो मलाई कसैको व्यक्तिगत कुरामा चाहिँ आएर मलाई मेरोमा आएर कमेन्ट नगर्नु। तपाईँले चित्त दुखेको छ भने उहाँको विषयमा आफै भिडियो बनाउनु है।
हो नि,
किन यो एकले अर्काको झगडा गर्ने म त बुद्धि बुद्धिनँ नै। सबैको राम्रो होस्। एक
मलाई त बानी परिसक्यो। अब यो कन्ट्रोभर्सी सकेपछि फेरि कसको पालि आउने हो? काम छैन काज छैन, आरोप लगाएको लगाई लगाएको लगाई लगाउँदै बस्दै गर्छन्, गरून्। सत्य के हो भगवान्ले देखेछन्।
अनि ब्रदर भन्नुभएको छ निरु केसी डङ्गल। होइन त, ल भन्नुहोस् त, ल कसैको नराम्रो भनेर हामी कहीँ पुगिन्छ र?
पुगिँदैन नि, सबैको राम्रो भनौँ न। म चाहिँ म न बहिनीको नराम्रो हेर्न चाहन सक्छु न अर्को बहिनीको, दुवै हाम्रो देशमा काम गरिरहेछन् भने ए सामान्य सामान्य विषयमा झगडा गर्नुहुन्न कि के भयो? र मेरो 200 जना साथी हुनुहुन्छ नि लाइभमा, 200 जना, ल 200 जना मेरो मात्रै साथी पुग्नु भयो भने 200 जना त बढिहाल्यो। बहिनी कतिजना हुनुहुन्छ?
मेरोमा छ 574 हुनुहुन्छ अहिले।
500 जना साथी, ल त्यहाँको 200 500 700 जना साथीले गरेर एकैचोटि, ल एकैचोटि बरु एकछिन हाम्रो लाइभ नहेर्दै हुन्छ, त्यहाँ गएर मेरो प्रोग्राम हेरेर आउनुहोस्, जानुहोस् निर्मला बहिनीको प्रोग्राम हेरेर आउनुहोस् त। यो अरूको झगडा
हो नि, मेरो गर काटिरहेको छ कि कस्तो मजाले बुझ्नुभयो हाम्रो स्टार सिस्टर हुनुहुन्छ कि दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ कि, मेरो गर मान्ने हो कि।
होइन, अब तपाईँ त्यो प्रोग्राम हेर्नुभयो, त्यो प्रोग्राम हेर्नुभयो भने अनि निर्मलालाई गाली गर्नेहरूले नि 10 चोटि सोचेर 15 चोटि सोचेर आउँछ ल। त्यो चाहिँ जस्तो निर्मला बहिनीको बारेमा आजसम्म थाहा नपाउनेको लागि पनि त त्यो स्टोरी हो नि त होइन। 15 चोटि होइन 20 चोटि पनि सोचेर आउँछ ल, त्यति चाहिँ म मान्छु ल। अहिले गएर निर्मला बहिनीलाई गाली गाली गरेर आउनु भएको छ नि, निर्मला बहिनीलाई गाली गर्नेहरूले नि त्यो चाहिँ त्यो अहिले आएको नयाँ कार्यक्रम हेर्नुभयो भने 20 चोटि सोचेर हो भनेर तपाईँहरूले हामीले गलत मान्छेलाई गाली गरेछौँ, गलत मान्छे चाहिँ हामीले नराम्रो भनिरहेको रहेछौँ भनेर बुझ्नुहुन्छ। किनभने उनको बारेमा धेरै कुरा आएको छ। मैले अघि नै भने नि, न म निर्मला बहिनीको विपक्षमा छु न अर्को हाम्रो बहिनीको विपक्षमा छु। म त दुवैजना मलाई यो देशमा चाहिने मान्छे हो भन्ने चाहन्छु। उहाँ दुवैजना मिल्नुपर्छ, झगडा गरेर काम छैन।
ऊ लाली गुराँस डेलीमा इन्टरभ्यू आएको छ, मजाले हेर्नु होला। अहिले चाहिँ मैले भिडियो बनाएर लिङ्क पनि राखिदिन्छु है। म चाहिँ तपाईँ मनको
निर्मला कलेक्सन होइन त, COLLECTION।
दिदी भनेको छ, thank you.
हाम्रो के मुसी रे हाम्रो बहिनी नाम? कमेन्टमा मुसी मुसी लेखिरहनु भएको के मुसी हो र?
मुर्सिडर। मुर्सिडर।
किन हो र उहाँहरूको नाम गाली गर्ने? कसैलाई पनि गाली गर्नु हुँदैन बहिनी, हाम्रो बहिनी दुइटै बहिनी हाम्रो गाली नगर्नु। मैले पठाएको टिकटक हेरेँ, त्यही टिकटकको विषयमा बहिनीले अहिले कुरा गरिरहेको क्या अहिले लाइभमा, केही फरक पर्दैन। अनि बहिनी कस्तो भइरहेछ, पसल कस्तो राम्रो चलिरहेछ नि उता यता दुवैतिर?
मेरो त राम्रै चलिरहेको छ दाइ, भ्याइ नभ्याइ हुन्छ। अनि
दुईतिर राम्रो भएको छ। ऊ के छ सामानहरू नेपाल सप्लाई भएको छैन इन्डियाबाट अहिले?
अहिले त तत्कालै भएको छैन दाइ, अब जस्ट 15-20तिर हुन्छ जस्तो लाग्छ। सामान बन्दैछ हाम्रो त, पहिले पेमेन्ट गर्नुपर्छ, सुरुमै पेमेन्ट गरेर बल्ल सामान बनेर आउने हो। अनि पेमेन्ट भइसक्यो, अब सामान बन्दैछ, बनेर आउँछ।
तिम्रो अर्को आइडी के भयो?
केही भएको छैन, मैले यो आइडी यसो चलाएको थिएँ अनि यहीबाट लाइभमा आइदिन्छु कि त्यो थाहै भएन कि।
त्योबाट आएको भए धेरै हुनुहुन्थ्यो होला नि, कि के हो?
यसमा नि हुनुहुन्छ।
हुनुहुन्छ आज त तिमीलाई खोजिरह झन् नयाँ नै राम्रो भयो तिमीलाई त।
मेरो अर्को आइडीमा बेला बखतमा वार्निङ आएको आइगर्थ्यो, अनि त्यही भएर चाहिँ मैले त्यति बेला अब कति बेला बन्द हुने हो थाहा छैन भनेर चाहिँ मैले यो आइडी खोलेको थिएँ कि अब यसा नि भिडियोहरू बनाउँदै गर्छु, बाई चान्स बन्द भयो भने चाहिँ अनि यो चलाउनु हुन्छ भनेर मैले यो आइडी खोलेको थिएँ। अनि अहिले चाहिँ यो अन रहेछ, अनि झ्याप्प मैले नहेरिकन अनलाइन आइहालेँ, लाइभमा आइहालेँ।
त्यो त सबैजना ल एकैछिन मात्रै यो मेरोमा यहाँ लाइभमा भएको निर्मला बहिनीलाई एकदम माया गर्ने साथीहरूले चाहिँ निर्मलै बहिनीको यो भिडियो भयो हुनाले मैले आज फोर्स गरेको हो। भोलि म फोर्स गर्दिनँ, आज फोर्स गरेपछि भोलि आफै आइहाल्नुहुन्छ।
आज पोस्ट गर्छु मैले।
बहिनीले पनि त्यहाँ धेरै भिडियो राखिहाल्नुहुन्छ। त्यसपछि त यो फेरि मेरो नयाँ सो भयो हुनाले अर्को पुरानो पोडकास्ट भयो भए पोडकास्ट त राम्रोसँगै गइरहेकै हुन्छ, त्यसमा त भइहाल्थ्यो नै। यो मेरो एकदम बिल्कुल नयाँ सो, मान्छेहरूको लागि त्यो हुन्छ नि नयाँ अनुभूति हुने भावनाले त्यो एकदम कहाँबाट आउने भन्ने कुरा हुन्छ। बिस्तारै साथीहरू हुन त आइरहनु नै भएको छ। त्यो भन्छ दिन दुगुना रात चौगुना भने जस्तै बढिरहनु भएको छ। अहिले लाइभ पछि चाहिँ धेरै साथी थपिनु भयो है।
कति झगडा हुन्छ हौ तपाईँको, कहिले सम्झनासँग कहिले मिसिडन। सत्य कुरा बुझ्नुहोस् के, कसले कसलाई अट्याक गरिरहेछ त्यो हेर्नुहोस् अनि बल्ल बोल्नुहोस्। आँखामा एक्सिडेन्ट भएको नि मेरो, अनि म तलाईको साथमा छु सिस भन्न छ। Thank you.
कसैले कसैलाई जुदाउनु हुन्न है साथी हो, सपोर्ट गर्नुपर्छ। यस्तो छ।
अहिले भने 1200 जना साथीहरू जोइन भइसक्नु भएको छ।
अब तिम्रो 1200 जना छ नि, त्यो
अफर गर्छु सबैलाई।
1200 जनालाई पठाइदिनु पऱ्यो मेरो प्रोग्राम हेर्नु। तिमीलाई हेर्न आइरहेको छन् आज।
खै के भएको के भएको मलाई त थाहा भएन भाइ। 81 भिडियो आएछ अनि फेक एकाउन्ट उसले बनाएकी हो, मेरो चरित्र हत्या गरी भनेर भिडियो आएछ। मलाई यहाँ भिडियो पठाएको थिएँ, त्यसपछि तँलाई मैले केस गरिदिन्छु भनेर म्यासेज गरेको थिएँ, धम्की दिएको थिएँ। अनि त्यसपछि म त के रहेछ भनेर उ गरेको, अलिकति पसलमा मान्छे आएर त्यतातिर व्यस्त भयो। पछि पो भिडियोहरू फटाफट आउन थाल्यो, त्यसपछि पो बल्ल थाहा भएको मलाई नि।
झगडा गर्नुहुन्न साथीहरू एउटै उसमा।
के भनेको थिएन मैले त, खै गर्ने भाइ, उसैलाई सोध्नु न भाइ। मेरो एक्सिडेन्ट भएको नि। आफू अनि उठ्नको बाटो हेर्न दाइ, यसरी दुःख गरेर कमाउन परेछ होइन, अनि यिनीहरूलाई झगडा गरेर पुग्छ।
तिमी त्यो टाढाबाटै जाने हो अहिले नि घर?
अँ, हुन त आजभोलि चाहिँ कोठा लिएछु, आज चाहिँ माइत आएको, यहीँ खैरेनपुर चाहिँ आएको।
ए, उतै लियो कोठा?
अँ, उतै लिएँ कोठा। अब सिजन पनि लाग्यो दाइ, अब सिजन लागेपछि राति 9-10 बजीसम्म पसल खुल्छ।
हाम्रो दिपेन्द्र महरा।
अब 10 बजीसम्म पसल खोलिसकेपछि आउन पनि दुःख हुन्छ, त्यही भएर अब जेठभरि हो, त्यसपछि त सिजनै आयो हाम्रो।
त्यो त छ।
अहिले पनि अब ठिकै छ, अब होलसेलमा सामानहरू गइरहेछ, साँझको 7-8 बज्छ, 8-9 बज्छ, त्यही भएर
धीरेन्द्र महरा भाइ आउनुभयो। धीरेन्द्र महरा भाइले धेरै सम्झिरहेको छ अरे बहिनी।
है।
ल खाना राख्छु नि। अनि अरू के छ बहिनी अरू?
सबै ठिकै छ दाइ, यस्तै छ, जिन्दगी चलिरहेछ। अनि तपाईँले खाना खानुभयो कि नै?
खाना खाएन नाना।
ए, अहिले त काठमाडौँतिरै हुनुहुन्छ होला नि होइन?
काठमाडौँतिरै छु। काठमाडौँ भएको।
भाउजू कता हुनुहुन्छ?
भाउजू उता रुममा छ, म यता आएर लाइभ बसेको एकछिन। ल बहिनी, ल आत्तिनुहुन्न, आत्तिनुहुन्न, मात्तिन्न त्यो त थाहा छ, आत्तिन्न पनि त्यो थाहा छ होइन।
हस्,
सत्यको जित हुन्छ पक्कै। तिमी लडिरहेको छौ, आश छ।
हजुर हजुर।
त्यो लडाइँले एउटा के भन्छ राम्रो ठाउँ पुऱ्याउँछ। कति सोझी छ उताको दिदी बिचरा, लास्टै सोझी जाने कि बहिनी। म त्यही भएर माया लाएर म बहिनीको त त्यो स्टोरी हुन्छ नि, मैले स्टोरी खोज्दा मैले अघि नै पनि लाइभ गरेको थिएँ बहिनी तिमी नहुँदा। अनि मैले बहिनीको चाहिँ मलाई धेरैले के भने फेक भने के, अनि तपाईँले यस्तो फेक इन्टरभ्यू लिने भनेर मलाई कतिले भने। अनि मैले बहिनी तिम्रो त फेक भन्छ नि, हेर न के गर्ने भने, दाइ आउनु न हजुरलाई फेक हो कि रियल हो यहाँ आएपछि थाहा हुन्छ भने। बहिनीको घर गएपछि यस्तो रुन मन लाग्यो, त्यो अवस्था छ है। अनि त्यो पुरै मैले पोडकास्टमा हेरेँ होइन, अनि ल्याएर हालेँ पोडकास्ट, के अरे मतलब पहिला पोडकास्ट अनुसार छ कि छैन भनेर उहाँ सबै त्यो लागेको छैन। मैले मेरो बढ्दैछ पाइलाएको छ उनको स्टोरी अनुसार हो कि उनीहरू जस्तै सङ्घर्ष गरेर अब यो।